30 सालसम्म त बागमती सफै थियो। 30 सालपछि चाहिँ नि बिग्रिँदै बिग्रिँदै जब यो कार्पेट कारखानाहरू खुल्न थाल्यो नि, हाम्रो चाहिँ नि तिब्बततिरबाट चाहिँ नि अब त्यहाँका शरणार्थीहरू यहाँ आए, बसे, बसेर चाहिँ नि सिक्ने काम हामीले सिक्यौँ, कार्पेट सिक्यौँ। तर त्यो कार्पेटको कारणले गर्दाखेरि त्यहाँ कारखाना धेरै खोल्यो बौद्धपट्टि, अनि तिनीहरूको चाहिँ नि दिशा पिसाब त्यो रहु सहु सबै बागमतीमा आउन थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै अब कार्पेटले गर्दा मान्छेको आर्थिक स्थिति पनि बढ्यो, अनि घरहरू बन्न थाले, अनि अब काठमाडौँका चाहिँ खेतहरू सकिँदै गए, अनि त्यसले गर्दाखेरि त्यो भयो। अब पहिला पनि फोहोरहरू नभएको होइन, त्यो फोहोरहरू त्यो के अरे खेतहरूतिर हराउँथ्यो, बागमतीमा आउँदैन थियो। किनभने अब त्यतिखेर चाहिँ नि मलहरू चाहिँ नि फर्टिलाइजर आइसकेको थिएन। अनि त्यसपछि मान्छेहरूले चाहिँ नि त्यो दिसा पिसाब मान्छेको घर घरबाट ल्याएर खेतीपातीमा हाल्थे, अब खास गरी ज्यापुहरूले।